विदेश गाह्रो छ है साथीहरू। काम गर्नु थालिसकेपछि बाबाआमाले यति धेरै केयर गर्छ होइन, तर त्यो काम गर्दैन, दिउँसोभरि सुत्छ भने त्यो मान्छेलाई कसैले पनि गर्दैन क्या। त्यहाँनिर एउटा सानो नानीले पनि वास्ता गर्दैन, खाना खानु आउनु जाँदा पनि भन्दैन। 30 केजीको बोरा हाल्नुपर्छ गाइस, 30 केजीको बोरा 90 केजी जान्छ त्यो एकचोटिमा। अनि कति ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सेलरी पनि बढ्छ, सेलरीको लागि त गर्नु पनि पर्छ। स्वास्थ्यको लागि काम, राष्ट्रको लागि काम। 10 मिनटभित्रमा 5वटा बनाइन्छ क्या, त्यो 5वटा त्यो हुन्छ नि ठुलो ठुलो कार्टुन, 5वटा बनाइन्छ एक मिनटभित्रमा। अनि कति धेरै गाह्रो हुन्छ लु भन त, एक मिनटभित्रमा 5वटा बनाउनु पर्यो। सुतेर मोबाइल चलाएको जस्तो हुँदैन नि काम भनेको त।
पैसा कमाउन थालेर उसको दिनको इन्कमिङ देखेपछि उसलाई माया पनि गर्छन्,
इन्कम मायाको हो, मैले त भोगेको भोगेँ, अहिले मैले बुझ्दैछु।
माया पनि गर्छन् हो। उसलाई के खाइस् खाइन सोध्छन् पनि।
सोध्छन् पनि हो।
यदि उसले पैसा ल्याएन, काम गरेन भने उसलाई सोध्दैन पनि,
कुकुर गन्ती, कुकुर गन्ती हो। जो आफ्नो बाउआमाले पनि त्यसो गर्छ क्या काम।
कुकुरलाई पनि गल्ती हुन्छ होला उसलाई।
फाइनल्ली गाइस काम पनि गरिसक्न आँटियो। ओफ, तिमीहरूलाई थाहा छ यार एउटा कुरा, आज म के भन्दैछु भने यो यस्तो काम गरेको देख्दाखेरि, गर्दाखेरि, सुन्दाखेरि, अरूले गरेको अहिले यहीँ देख्दा पनि, यो अहिले मैले गरेको भोग्दा पनि होइन, केटाहरूको लास्टै याद आइरहेछ र यो गीत गाउन मन लागिरहेछ क्या मलाई। कुन गीत जस्तो लागिरहेको छ होला होइन तिमीहरूलाई? ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। कसम भनेको यो गीत गाउन मन लागिरहेको छ यार। यो यस्तो ठाउँमा आएर काम गर्दा, मेसिनरी चिजभित्र काम गर्दाखेरि एकदम धेरै गाह्रो फिल भइरहेछ यार। साथीहरूसँग कहाँ कहाँ गएर कसरी हिँडेर दिन कटाउने बानी, यहाँनिर त यस्तो झ्याउ लाग्छ कामहरू गर्दाखेरि दिनहरू काट्नको लागि नि गाइजी। एकजना अङ्कल यहाँ माथि हुनुहुन्छ, ऊ बल्ल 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 बोरा बोकेर बोरा सार्दा सार्दा यहाँ मेसिनले ब्याटकी ब्याट भ्याटकी ब्याट झार्छ होइन, त्यो बटुल्नु पर्छ अब। अनि एकछिनमा यहाँनिर यतापट्टिको मेसिन पनि चलाउनु पर्छ, दुईजना मात्र छौँ, यस्तो धेरै गाह्रो हुन्छ। ओ यसरी झार्छ होइन। गाई कस्तो क्यामेरा पछाडिको छोपेको रहेछ होइन। सो गाई यस्तोहरू निकाल्नुपर्छ क्या, एकचोटिमा 32वटा निस्किन्छ होइन, अनि कति धेरै निस्किन्छ क्या एकैछिनमा। अनि काम त गर्नै पर्यो, स्वास्थ्यको लागि काम, राष्ट्रको लागि काम, सबैतिर काम त कामै हो। लाइक अब मरिन्छ, गाँड हुन्छ क्या, पसिना चुहाएर पसिनै पसिना छ क्या हातभरि, फ्यानले पनि भ्याउँदैन, त्यस्तो धेरै गर्मी हुन्छ। उतापट्टिको पल्लो मेसिनमा चाहिँ एकदम सजिलो छ, यता वल्लोमा ल्याएपछि चाहिँ फेरि एकदम टेस्ट बाई टेस्ट हुन्छ। सबभन्दा सुरुमा आउँदा सजिलो काम लाउँछ, अनि 2 दिन भएपछि अलिक अलिक गाह्रो लगाउँछ, त्यसपछि अलिक साह्रो लगाउँछ, अनि अहिले चाहिँ लास्टै साह्रोमा लगाइरहेको छ क्या मलाई चाहिँ। मेसिन चलाउनुपर्छ, बोरा बोकाइदिन्छ बेला बेला त अति धेरै गाह्रो। विदेश गाह्रो छ है साथीहरू, विदेश गाह्रो छ भन्छौ नि तिमीहरू, विदेश सजिलो छ भनेर, तर दुःख गरे अनुसार पैसा पनि हुन्छ, तर स्वास्थ्य चाहिँ लास्टै गाँड मस्किन्छ क्या, गाँड हुन्छ होला यार पछि नेपाल आइपुग्दाखेरि त एकदम धेरै गाह्रो हुन्छ। सो गाइस त्यसैले गर्दाखेरि अलिकति राम्रो ठाउँ हेरेर जानु होला, मलाई पनि गाह्रो छ, तपाईँहरूलाई पनि गाह्रो होला। सिधा कुरा भनिदिने हो क्या, मेन पावरले पनि यस्तो काम हो उस्तो काम हो भनेर भनिदियोस्, अनि पो मजा हुन्छ त। उपर सिसी क्यामेरा पनि छ, तर मलाई बाल्दै भएन, मनको कुरा पोख्नको लागि मलाई यत्रको टेन्सन। मेसिन चलिरहेको छ, म बोलेको सुनेको छ कि छैन, तर मैले भ्लग चाहिँ बनाएको छु गाइजहरू, तपाईँहरूकै लागि मेरो दिनहरू कसरी कटिरहेको छ भनेर तिमीहरूलाई देखाएको होइन। एकदम गाँड मस्किन्छ है, गाँड मस्किन्छ साथीहरू, गाँड मस्किन्छ। अङ्कलले हेरौँ न माथि गाँड मस्काएको झन् ऊ माथि। ओ 30 केजीको बोरा हाल्नुपर्छ गाइस, 30 केजीको बोरा यहाँ मुनिबाट बोकेर लगेर 90 केजी जान्छ त्यो एकचोटिमा। अनि कति केजी हाल्नुपर्छ लु भन त, 90 केजी जान्छ यसमा, यो ढङ्गमा हेर्दा यस्तो छ नि। हो एकचोटिमा 90 केजी जान्छ भने कस्तो होला? आम्बो लु आफै सम्झ त, आफै सम्झ त केटा हो। 2-2 घन्टा 3-3 घन्टामा हालिराख्नुपर्छ 90 केजी, 90 केजी। अनि कस्तो हुन्छ, कस्तो हुँदै होला? हेर यहाँ त्यो अङ्कललाई 30 केजीको। अब यो यहाँ मैले एक्सपेन्स काम यो जानिसकेपछि मेरो टपमा हुन्छ क्या काम। अब अलिकति सेलरी पनि बढ्छ, सेलरीको लागि त गर्नु पनि पर्छ।
अलिक टपमा जस्तो म उता अगाडि सबभन्दा सुरुमा पेप्सी मिलाउनेमा थिएँ भने भोलि पर्सिको दिनमा मैले मेसिन चलाउनुमा लागेँ, ऱ्याफ्टिङ हान्नु लागेँ, त्यस पछाडि सानो ऱ्याफ्टिङ हान्नु लागेँ, त्यस पछाडि पल्लोपट्टि गएँ, पल्लो ठुलो मेसिनमा गइसकेपछि एकैचोटि हार्डली काम भयो। कस्तो भयो भने ठेलामा पेप्सी लात्दै मिलाउनु पर्ने, लात्दै मिलाउनु, लात्दै मिलाउनु, लगेको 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 लगेको। त्यस पछाडि ठुलो ऱ्याफ्टिङ चलाउनु थालेँ, ठुलो त्यो मिनरल वाटरको ठुलोवटा बोतल बनाउनु थालेँ। एक मिनटभित्रमा 5वटा बनाइन्छ क्या, त्यो 5वटा त्यो हुन्छ नि ठुलो ठुलो कार्टुन, 5वटा बनाइन्छ एक मिनटभित्रमा। अनि कति धेरै गाह्रो हुन्छ लु भन त, एक मिनटभित्रमा 5वटा बनाउनु पर्यो। हात मिस्टेक भयो भने हात सात कुच्याएर रोटी बनाइदिन्छ। अनि त्यस्तोले गर्दाखेरि कम्ता धेरै गाह्रो हुन्छ, रोटी बनाइदिन्छ गाइस। अब त्यसमा पनि पास भयो, दुईवटा पास एक्जाम पास गरेर चाहिँ यहाँ ओल्लोमा आएको यो मेसिन चलाउनु। अब त्यसमा त झन् यसमा झन् गाँड बनाइदिन्छ, गाँडदेखि पनि अति गाँड फुटाइदिन्छ। त्यसैले गर्दाखेरि चाहिँ एकदम धेरै स्ट्रिक्ट गर्नुपर्छ काम भनेको कुरा, होइन अङ्कल? मरियो पसिनाले लोत हुनुभयो हाम्रो अङ्कलले। यस्तो हुन्छ काम भन्ने चिज गर्नु पर्यो, तर होइन विदेश गाह्रो छ है, विदेश गाह्रो छ घरि खानु। घरमा बसेर देखेको संसार र काम गरेर देखेको संसार धेरै फरक हुन्छ, तिमीहरू पनि बुझिराख। घरमा बसेर के सुतेर मोबाइल चलाएको जस्तो हुँदैन नि काम भनेको त, उठेर गर्नुपर्छ, हिँड्नुपर्छ, जिन्दगीलाई दौड्याउनुपर्छ, अनि मात्र सफलतामा पुगिन्छ होइन। कुदेको कुदेकै गर्नुपर्छ, कामलाई निरन्तर दिनैपर्छ, दिमागलाई पनि निरन्तर दिनुपर्छ एकदम। हाम्रो अङ्कल यहाँ बसेको कति वर्ष भयो दाजु गर्नुभएको? 5 वर्ष भइसक्यो यहाँ हानेको हानेको, मेरो एक महिना पनि भएको छैन, मेरो तेल फर्किसक्यो। अङ्कल बुढो हुनु भइसकिसक्नु भयो काम गर्दा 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 गर्दा। काम चाहिँ गर्नु पर्यो, त्यो फाइनल कुरा भनेको त्यही हो, काम चाहिँ गर्नु पर्यो होइन। अनि एउटा कुरा कस्तो हुन्छ भने नि अङ्कल, फेरि अब हामी युवाहरूलाई चाहिँ, तपाईँहरूलाई पनि तपाईँको छोराछोरी काम जो त्यो मान्छे एक महिना काम सुतेर बस्छ, परिवारले पनि त्यसलाई कुकुर गन्ती गर्छ।
पैसा छ, जसले पैसा कमाउन थालेर उसको इन्कमिङ देखेपछि उसलाई माया पनि गर्छ,
पैसा भएपछि इन्कम मायाको हो। मैले त भोगेको भोगेँ, अहिले मैले बुझ्दैछु,
माया पनि गर्छन् हो, उसलाई के खाइस् खाइन सोध्छन् पनि।
सोध्छन् पनि
यदि उसले पैसा ल्याएन, काम गरेन भने उसलाई सोध्दैन पनि,
कुकुर गन्ती, कुकुर गन्ती हो। जो आफ्नो बाउआमाले पनि त्यसो गर्छ क्या, काम गर्नु चाहिँ काम गर्नु थालिसकेपछि बाउआमाले यति धेरै केयर गर्छ होइन, तर त्यो काम गर्दैन, दिउँसोभरि सुत्छ भने त्यो मान्छेलाई कसैले पनि गर्दैन क्या।
कुकुरलाई पनि गल्ती हुन्छ होला उसलाई।
त्यहाँनिर एउटा सानो नानीले पनि वास्ता गर्दैन क्या, खाना खानु आउनु दादा पनि भन्दैन। त्यति कुरा चाहिँ याद गरिराखेको केटा हो तिमीहरू पनि, तिमीहरूलाई पनि त्यस्तै गरिरहेको होला। काम गर, त्यस पछाडि फ्यामिलीको पनि प्यारो, बाहिर इष्टमित्रको पनि प्यारो, सबैजनाको प्यारो। अनि बाहिरकोले सोध्ने भनेको सेलरी कति छ भनेर सोधिदिन्छ, अनि त्यही हो भन्नु पऱ्यो, त्यस्तो छ। त्यसैले गर्दाखेरि चाहिँ नि हौ पैसा कमाऊ, ए डाइरेक्ट काम भनेको हाम्रो यस्तो हुन्छ। मेसिनरी चिजमा काम त दिने हो,